आजको संसारमा सूचना भनेको शक्ति हो र यो सूचना सबैभन्दा छिटो र सरल तरिकाले फैलाउने माध्यम हो सोसल मिडिया। फेसबुक, युट्युब, टिकटक वा इन्स्टाग्राम यी बिना हाम्रो दैनिक जिन्दगी अधुरो जस्तै हुन्छ। तर कल्पना गर्नुहोस्, यदि भोलि सरकारकै निर्णयले यी सबै बन्द भयो भने हाम्रो जीवन, व्यापार, शिक्षा अनि स्वतन्त्रता कस्तो हुन्छ होला? आउनुहोस्, आज हामी यो भिडियोमा यसको असर र यस पछाडिको कारण के कस्तो रहेको छ बुझ्नेछौँ। नेपाल सरकारले वाट्सएप, फेसबुक, इन्स्टाग्राम जस्ता एपहरूमा प्रतिबन्ध लगाइसकेको छ। नियमअनुसार यी कम्पनीहरू नेपालमा दर्ता हुनुपर्ने भनेर भनिएको छ। सरकारलाई यो सबै सामग्री जाँच्ने अधिकार समेत हुनुपर्ने अनि सरकारलाई मन नपरेको पोस्ट वा भिडियोहरू तुरन्त हटाउन पाउनुपर्ने भनेर सरकारको माग रहेको छ। यस्तो अवस्थामा प्रश्न उठ्छ, के यो साँच्चै जनताको हितमा हो कि यो सरकारको नियन्त्रण बढाउने योजना मात्र हो? सामाजिक सञ्जाल केवल मनोरञ्जनको साधन मात्र होइन। आजको दिनमा यो समाचार पढ्ने, व्यापार गर्ने, शिक्षा लिने, विचार व्यक्त गर्ने अनि आवाज उठाउने एउटा मुख्य माध्यम बनेको छ। खास गरी युवा पुस्ताहरूमा। उनीहरूका लागि सामाजिक सञ्जाल भनेको केवल टाइम पास मात्र होइन, रोजगारी, सिप र अवसरको संचार हो। तर अब सरकारले भनेका छन्, यी माध्यमहरूले नकारात्मक असरहरू बढाउँदै लगेका छन्, त्यसैले यसलाई नियन्त्रण गर्न जरुरी छ। तर नियन्त्रणको नाममा यदि पूर्ण प्रतिबन्ध नै लाग्यो भने त्यसको असर कहाँसम्म पुग्छ? कल्पना गर्नुहोस्, यदि तपाईँको पोस्ट सरकारलाई मन परेन भने त्यो तुरुन्त हटाइनेछ। यदि तपाईँले सरकारको निर्णय विरुद्ध आवाज उठाउनु भयो भने तपाईँमाथि कारवाही हुन्छ। र यदि तपाईँ विदेशमा हुनुहुन्छ र परिवारसँग सम्पर्क गर्न चाहनुहुन्छ तर सरकारले त्यो सबै एपहरू ब्लक गरेको छ भने तपाईँ के गर्नुहुन्छ? के यो भविष्य हामी चाहन्छौँ? के यही हो लोकतन्त्र? यो सरासर नियन्त्रण गर्न खोजेको र डरको संसार बसाउन खोजेको। आज नेपालमा हजारौँ सासाना व्यवसायहरू फेसबुक, इन्स्टाग्राम र टिकटकमा आधारित छन्। साना बुटिकदेखि ल्याएर खानेकुरा बेच्ने रेस्टुरेन्टसम्म सबैको मुख्य बजार भनेकै सामाजिक सञ्जाल। बिना ठुलो खर्च विज्ञापन गर्ने, ग्राहकहरूलाई आकर्षित गर्ने अनि विदेशसम्म आफ्नो उत्पादन पुर्याउने बाटो सामाजिक सञ्जाल रहेको छ। अब सरकारले यस्तो नियन्त्रण ल्याउँदा के हुन्छ? पहिलो, साना साना व्यवसायहरू बन्द हुने खतरा हुन्छ। दोस्रो, बेरोजगारी बढ्ने सम्भावना हुन्छ। तेस्रो, डिजिटल अर्थतन्त्र नै कमजोर हुने हुन्छ। सरकारले डिजिटल नेपाल बनाउने कुरा त गर्छ, तर यस्ता कदमहरूले डिजिटल भविष्यलाई नै मार्ने काम भइरहेको छ। सामाजिक सञ्जाल केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो एउटा सञ्चारको माध्यम पनि हो। हामी मध्येमा धेरैजनाको परिवारहरू विदेशमा वैदेशिक रोजगारको लागि जानुभएको छ। उहाँहरूसँग कम्युनिकेसन गर्न भनेको सोसल मिडियाहरूले नै हो। यदि यसमा नै प्रतिबन्ध लगाउँछ भने पनि हामी आफ्नो परिवारसँग सस्तो र सजिलो तरिकाले कसरी गफ गर्ने, उनीहरूसँग उनीहरूको भावना, उनीहरूको कुराहरू कसरी सेयर गर्ने? के सरकारसँग यसको कुनै अरू विकल्प छ? अभियसली छैन। त्यसैले यो निर्णयले करोडौँ नेपालीहरूलाई प्रत्यक्ष असर पार्नेछ। अब कुरा गरौँ स्वतन्त्रताको। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा भनेको नागरिकले सरकार विरुद्ध बोल्न पाउनु हो। सामाजिक सञ्जालले यो आवाजलाई बलियो बनाएको छ। जनताले अनलाइनमा आन्दोलन गरेका धेरै उदाहरण छन्। तर नयाँ विधेयकले भने सरकारलाई मन नपर्ने कुराहरू लेख्न पाइँदैन। यसको मतलब अब जनताले आवाज उठाउन नपाउने हो, विरोध गर्न नपाउने हो। यसरी बन्देज लगाउँदा के यो लोकतन्त्र रहन्छ? लोकतन्त्र त अवश्य रहँदैन, तर यसले हामीलाई उत्तर कोरिया जस्तै मुलुक हुनतिर धकेलिरहेको छ। न सरकारको विरुद्धमा केही पोस्ट गर्न पाउनेछौँ, न सरकारको विरुद्धमा हामीले आवाज उठाउन पाउनेछौँ। सामाजिक सञ्जाल कम्पनीहरू जस्तै मेटा, गुगल, टिकटक यी सबै विश्वव्यापी छन्। यी कम्पनीहरू हरेक देशमा दर्ता गरेर चल्दैनन्। सरकारले नेपालमै दर्ता गर्नुपर्ने अडान लिँदा वास्तवमै के त्यो सम्भव छ? के सानो मुलुक नेपाललाई यी ठुला कम्पनीहरूले प्राथमिकता दिनेछन् वा उल्टै नेपाललाई व्यवस्था गर्नेछन्? यदि व्यवस्था गर्यो भने हामी विश्वव्यापी डिजिटल बजारबाट अभियसली काटिनेछौँ। यसको असर हाम्रै देशका युवाहरूमा, उद्यमशीलतामा र रोजगारमा प्रत्यक्ष पर्नेछ। अब प्रश्न आउँछ, सरकारले के गर्न सक्थ्यो? यसको सजिलो उपाय थियो संवाद, कम्पनीसँग बसेर समाधान खोज्ने, अनावश्यक प्रतिबन्ध होइन, विवेकपूर्ण सहकार्य गर्नुपर्थ्यो। उदाहरणका लागि भारत वा युरोपेली सङ्घले पनि कम्पनीहरूसँग सम्झौता गरेका छन्। त्यसरी कानुनी ढाँचा मिलाएर नागरिकको सुरक्षा र स्वतन्त्रता दुवै जोगाएका छन्। तर नेपालमा भने प्रत्यक्ष प्रतिबन्ध र नियन्त्रण गर्न रोजिएको छ। यो बाटो भनेको सरासर गलत बाटो हो। यसैले यो विधेयक केवल एउटा कानुन मात्र होइन, यो हाम्रो भविष्य, हाम्रो स्वतन्त्रता, हाम्रो सञ्चार र हाम्रो अर्थतन्त्रसँग सम्बन्धित विषय हो। सरकारलाई जनताको आवाज सुन्ने जिम्मेवारी हुन्छ, दबाउने होइन। आज हामीले आवाज उठायो भने मात्र भोलि हामीले हाम्रो स्वतन्त्रता सुरक्षित राख्न सक्नेछौँ। तपाईँको विचार के छ? तपाईँ यो निर्णयसँग सहमत हुनुहुन्छ? तपाईँलाई लाग्छ यो बाटोले नेपाललाई कहाँसम्म पुर्याउँछ? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद। हामी अर्को भिडियोमा भेटौँला, यदि युट्युब नेपालमा ब्यान भएन भने।